होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि।
सदस्यको बीचमा निकै धेरै चर्काचर्की पर्यो अरे।
यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर त्यहाँ भेटिएका तर्क छोडेर त्यसपछि राजनीतिक नेतृत्वको के आदेश छ, त्यसपछि पार्टीको के आदेश छ, कसलाई बचाउनुपर्छ कसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट गइन्छ भने त हामी जनतामाझ सत्य तथ्य उजागर गर्छौँ भन्ने पाटोमा केही कुराहरू भयो होला नि, त्यसलाई अब चर्काचर्की भन्न मिल्दैन। अनि फेरि
कहाँ हात हालाहालकै अवस्था भन्ने शीर्षक आएको छ एउटा।
हेर्नुहोस्, सङ्घीय सांसदको आफ्नो आचरण हुन्छ, दायरा हुन्छ, त्यसपछि हामीलाई त प्रशस्त आधार छ नि संवाद गर्नका लागि। त्यस कारण यो हात हालाहालसम्मको भन्ने कुरा एउटा सङ्घीय सांसदलाई त्यो तहको आरोप लगाउँदै गर्दा त जनता कति आक्रोशित हुन्छन् होला, त्यो तहको लज्जित हुने गरी हामीलाई त्यसरी भन्नु भएन होइन।
त्यो अवस्था के थियो, अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न, प्रश्न पार्नु
यो त्यसरी पहिला कुरा त त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि, उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ।
नै भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ कि
यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन।
बचाउनु खोज्नुभयो भने
हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन। त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको हो। त्यसो भएको हुँदाखेरि अब कति हदसम्म हामी भिड्नु पर्यो र यो तहको प्रतिवेदन ल्याउँदै गर्दाखेरि पनि निकै निकै रसाकसी गर्नु परेको सत्य हो। र सत्य के यसकारण हो कि हामी भन्छौँ तथ्य र प्रमाणको आधारमा यहाँ उपलब्ध भएका डकुमेन्टको आधारमा हामी कम्तीमा पनि जनतालाई सुसूचित गराउँ र सदनलाई यथार्थ विवरण दिउँ भनेर हामी भन्छौँ। उहाँहरू होइन फलानालाई चाहिँ बचाउनुपर्छ, फलानालाई चाहिँ कोही नाम लिनु हुँदैन, फलानालाई चाहिँ जोगाउनुपर्छ भन्नुहुन्छ भनेदेखि त त्यसो भएदेखि लेख्नुहोस् न त प्रतिवेदन, एकदमै यो पुरै मानवीय त्रुटि हो, या कसैको दोष छैन, कसैलाई पनि दोष छैन, यो कसैले पनि दोष गरेको होइन भन्नुहोस्, लगाइदिनुहोस् कम्प्युटर अपरेटरलाई त्यसो भए दोष भन्नेसम्मको पनि भन्यौँ। कस्तोसम्म भनेदेखि अब साधारणभन्दा साधारण कर्मचारीलाई फसाएर ठुला ठुला उम्काउनेसम्मका तहकासम्म हरकत देखिन्छन् भने त छोड्नु हुँदैन नि त त्यसलाई त। त्यो तहमा हामी लडेका हौँ।
दोषीलाई जिम्मेवार ठहर्याउने तहसम्म पुग्यौँ भन्ने लागेको छ अहिलेको अवस्थामा।
यसले पूर्ण रूपमा सबै दफा उपदफा केलाएर यसैले यो फलाना दफा उपयोग गरेर फलाना कारवाही गर भनेको छैन। तर सरकारलाई स्पष्ट रूपमा के राखिदिएको छ भने, प्रतिवेदनले स्पष्ट रूपमा के देखाइदिएको छ भने राजनीतिक जिम्मेवारीमा बसेकाहरूको जिम्मेवारी के के हो त्यो विषय हेर्नु पर्यो र उनीहरूको नैतिक आचरणमा कसरी हेर्नुपर्छ त्यो पाटो हेर्नु पर्यो र निजामती सेवामा रहनुभएका सरकारी कर्मचारीहरूको पदीय दायित्व के हो, कानुन त के के भन्छ, यी पाटोहरूमा सजग रहनुपर्छ। त्यसकारण त्यो पाटोसम्मको बाटो हामीले सरकारलाई देखाइदिएका छौँ, बाँकी सरकारले गर्ने हो। अब।
तपाईँहरूको मार्फत म सम्पूर्ण नेपाली जनताहरूसँग पहिले त म क्षमा माग्छु, किनभने सांसदहरूको काम विधेयक बनाउने हो। यत्रो विभिन्न प्रकारको समिति, उपसमिति, राज्य व्यवस्थापन समिति र यत्रो विभिन्न सांसदहरूको, जसमध्ये धेरै पढे लेखेका विद्वानहरू सांसदहरू पनि हुनुहुन्छ र धेरै खारिएर आएका सांसदहरू पनि हुनुहुन्छ, जो धरातलबाट उठेर आएका सांसद हुनुहुन्छ। उहाँहरूको आँखाबाट उहाँहरूले सँग किन म माफी माग्छु भने विधायकहरूको काम विधेयक बनाउने हो, तर कुलिङ पिरियडमा भएका त्रुटिलाई हेर्नु सकेन हाम्रो आँखाले। त्यसकारण म नेपाली जनताहरूसँग क्षमा माग्छु तपाईँहरूको मार्फतबाट। तर यसमा हामी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यति दोषी छैनौँ, किनभने हामीले संसद बहिष्कार गरेका थियौँ। संसद बहिष्कार गरेपछि हामीहरूले त्यो विधेयक पनि हेरेका थिएनौँ, तैपनि क्षमा माग्नुपर्छ, क्षमा गरिदिनु होला। अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भन्छु भने पार्टीले मलाई विश्वास गरेर कुलिङ अफ पिरियडको संसदीय विशेष छानबिन समितिमा पठायो, त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्दछु। तर हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ, त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन, तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। र मलाई एउटा तपाईँहरूको अगाडि म भन्छु, राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ, तपाईँहरूलाई प्रश्न गर्छु।
हामीलाई बाँधेको हुन्छ नैतिकताले। हामीहरू जबसम्म नैतिकता हुन्छौँ तबसम्म कुलिङ अफ पिरियडको पनि आवश्यकता पर्दैन। आखिरमा नियुक्ति गर्ने त के अरे राजनैतिक नेतृत्वले नै हो। त्यहाँ मान्छेहरूलाई छानेर बाहिरबाट योग्य मान्छेहरूलाई ल्याएर सही मान्छेहरूलाई त्यहाँ ल्यायो भनेदेखि त कुलिङ अफ पिरियडको आवश्यकता पर्दैन। तर अहिलेसम्मको जुन नेपालमा जुन भएको छ, आफ्ना पाप लुकाउनुलाई कर्मचारीहरूलाई त्यहाँ ठुला ठुला पदमा अख्तियारमा भयो यताउति भयो लगिन्छ र नियतलाई नैतिकतालाई पैसामा बेच्छन् नेताहरूले। त्यसकारण जताततै आज न्यायालय हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, कुनै पनि ठाउँ राजनीतिक हस्तक्षेपबाट मुक्त छैन। अब तपाईँहरूलाई हुनु त अब हाम्रा सभापति अहिलेसम्म सभापति नै हुनुहुन्छ, हाम्रो तर्फबाट तयार भएको प्रतिवेदन आज हाउसमा आउँछ, त्यो एउटा खुला डकुमेन्ट हो।